चाहिँ हाम्रो नेपालको भूभाग होइन, यो चाहिँ हाम्रो गाडी होइन। हामी यहाँ कोराला नाका बोर्डरमा आइपुग्यौँ। यो चाहिँ नेपाली बजार चाहिँ नि, यहाँ चाहिँ चाइनाबाट सामान ल्याएर नेपाली बजार बसेको छ सामानहरू चाहिँ। अनि अब यो चाहिँ नेपालकै भूभाग पर्छ, यो देखेर जति पनि नेपालकै भूभाग पर्छ। यहाँबाट आएपछि चाहिँ हाम्रो चारवटा भवानी यहाँ चाहिँ चारवटा भवानी चाहिँ त्यो अब यहाँ हाम्रो पर चाहिँ चार पाँचजना बसिरहेको व्यक्तिहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिलर छ, नेपालको पिलर। र चाहिँ यो चाहिँ हामीले मैले देखाइरहेको बिल्डिङहरू चाहिँ सबै चाइनाको बिल्डिङ हो होइन। यहाँबाट चाहिँ हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ चाइनाको बिल्डिङ। र यहाँ हामी नेपालीहरू नै छौँ, जति पनि छ यहाँ नेपालीहरू हो होइन। नेपालबाट घुम्न आएको मात्रै हो, यहाँ चाइनाको मान्छे कोही पनि छैन। र यहाँ चाहिँ चाइनाभित्र छिर्नको लागि चाहिँ इमिग्रेसनको लागि चाहिँ उहाँहरूले पास लिनै हुनुहुन्छ। यहाँको स्थानीयहरूलाई मात्रै पाइन्छ, हामीलाई चाहिँ पाइँदैन। र यहाँबाट यसरी गइसके पछाडि त्यो गेटबाट चाहिँ नि यहाँको स्थानीयहरूलाई चाहिँ नि चाइनाभित्र गएर सामान ल्याउनको लागि चाहिँ, व्यापारको लागि चाहिँ इमिग्रेसन पास दिने गरिएको छ र त्यहाँ त्यसरी जम्मा भइरहेछन्। र यतापट्टि गएर यसो हेर्दैछ बिल्डिङ आर्मी चाइना चिनपट्टिको चाहिँ बिल्डिङ चाहिँ राम्रो छ। अब यहाँ नेपाली पिल्लर चाहिँ यहाँ छ। नेपालको पिल्लर भन्दा हामी उता जान पाइँदैन, त्यहाँ एउटा सानो गेट छ, गेटको रातो बोर्डको छेउमा गेट, त्यहाँबाट उता चाहिँ चाइना पर्छ। र यो सबै हामी नेपाली बजारको भूभागै पर्छ। र हामी आज फेरि पनि यो महिनाको टाइम आइपुगेका छौँ होइन। यो चाहिँ नेपालको भूभाग, यो नेपालको बिल्डिङ, यो नेपालको कन्टेनर, हाम्रो गाडीहरू त्यहाँ छन् होइन। त्यसै गरी तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने चन्दा भेहिकल्स प्रणालीलाई चाहिँ नि सामकोसीबाट सम्पर्क गरेर गाडी धनी र चालक आफैले चाहिँ हजुरहरूको गन्तव्यसम्म पुर्याएर घुमाएर ल्याइदिने चाहिँ व्यवस्थासँग गर्न सकिन्छ। र हाम्रो पिल्लर, जङ्गी पिल्लर चाहिँ यही हो होइन, 24 नम्बर जङ्गी पिल्लर है, 24 नम्बरको जङ्गी पिल्लर चाहिँ यही हो होइन। र नेपालको सबैजना यहाँ बसेर फोटो खिच्ने गर्छन्। र जङ्गी पिल्लर चाहिँ यही हो, जङ्गी पिल्लर होइन, 24 नम्बर जङ्गी पिल्लर। र यो चाइनाको चाहिँ नि बिल्डिङ। र यसरी चाहिँ हामी यहाँसम्म आएर घुमेर हेरेर जान सकिन्छ। र छिटै यहाँबाट सबैजनालाई इमिग्रेसन खुल्ने सम्भावना चाँडोभन्दा चाँडो छ। र यहाँ तपाईँको कैलाश पर्वत जानको लागि पनि एकदम नजिकै 5 घन्टाको दुरीमा यहाँबाट गएर फेरि चाहिँ नि लोमाङथाङ आएर बस्न मिल्ने व्यवस्था हुँदैछ। र यहाँबाट सबैभन्दा नजिक पनि कैलाश पर्वत पर्ने भएकोले यहाँबाट इमिग्रेसन खोलाएर चाहिँ नि भिसा पासपोर्टबाट चाहिँ नि जान सकिने व्यवस्था अहिले रमेश लेखक गृहमन्त्रीले चाहिँ नि अस्ति शिलान्यास गर्नु बेला परेको र हाम्रो टोलीहरू सबै यहाँ आउँछ। ल धन्यवाद।